के नेपाल सानो छ? महाकवि लक्ष्मीप्रसाद देवकोटा। के तपाईंलाई लाग्छ नेपाल सानो छ? विश्वको मानचित्रमा भारत र चीन जस्ता दुईवटा विशाल महादेश जत्रा मुलुकहरूको बीचमा चेपिएको एउटा सानो भूगोल भएको देश के साँच्चै यो आकारमा मात्र सीमित छ? आजभन्दा दशकौं अगाडि जब नेपाल बाहिरी संसारबाट अलिकति टाढा जस्तै थियो, नेपाली साहित्यका आकाशका देदीप्यमान नक्षत्र महाकवि लक्ष्मीप्रसाद देवकोटाको मनमा पनि यही प्रश्न उब्जियो। तर उनले संसारलाई हेर्ने नजरिया नै बदलिदिए। उनले लेखे एउटा कालजयी निबन्ध के नेपाल सानो छ? यो केवल एउटा निबन्ध मात्र होइन, यो त प्रत्येक नेपालीको मुटुको धड्कन हो। यो आत्मसम्मानको एउटा यस्तो ऐना हो जसमा हेरेर हरेक नेपालीले गर्वका साथ भन्न सक्छ, म नेपाली हुँ र मेरो देश सानो छैन। आज हामी महाकवि देवकोटाको यही अमर सिर्जनाको गहिराईमा डुब्नेछौँ। हामी बुझ्नेछौँ कि देवकोटाले कुन सन्दर्भमा, किन र कस्तो भावुकताका साथ यो निबन्ध लेखेका थिए। यदि तपाईँ आफ्नो देशलाई नयाँ दृष्टिकोणबाट बुझ्न चाहनुहुन्छ भने यस विचार यात्रामा समाहित हुनुहोस्। लक्ष्मीप्रसाद देवकोटा, जसलाई हामी महाकवि भनेर चिन्दछौँ, उनी केवल शब्दका जादुगर मात्र थिएनन्, उनी एक भविष्यद्रष्टा थिए, एक दार्शनिक थिए। 20 सन् 1966 को लक्ष्मी पूजाका दिन जन्मिएका देवकोटाले नेपाली साहित्यलाई मुनामदन, शाकुन्तल, सुलोचना जस्ता कालजयी कृतिहरू दिए। तर उनके निबन्धहरूले नेपाली समाजको चेतनालाई जुन गति दिए त्यो अतुलनीय छ। के नेपाल सानो छ निबन्ध देवकोटाको लक्ष्मी निबन्ध संग्रहमा संकलित एक असाधारण रचना हो। यो निबन्ध लेखिँदाको समय नेपालको राजनीतिक र सामाजिक परिवेश अलि फरक थियो। मानिसहरू भौतिक रूपमा ठूलो हुनुलाई नै सबथोक ठान्थे। छिमेकी देशहरूको विशालता देखेर कताकता नेपालीहरूमा लघुताभास पलाउन थालेको थियो। हामी त सानो देशका नागरिक, हाम्रा सपनाहरू पनि सानै हुनुपर्छ भन्ने मानसिकता व्याप्त थियो। यही मानसिकताको विरुद्धमा देवकोटाको कलम गर्जियो। उनले भौतिक आकार र आत्मिक विशालताबीचको भिन्नतालाई केलाए। देवकोटा भन्छन्, आकार ठूलो हुनु नै महानता होइन। यदि आकार मात्रै सबथोक हुन्थ्यो भने हात्ती संसारको राजा हुन्थ्यो, सिंह होइन। देवकोटा निबन्धको सुरुवात नै एउटा गम्भीर प्रश्नबाट गर्छन्। उनी भन्छन्, यदि कसैले मलाई सोध के नेपाल सानो छ, म भन्छु होइन, नेपाल सानो छैन। देवकोटाको तर्क छ कि हामीले संसारलाई कुन आँखाले हेरिरहेका छौं त्यो महत्वपूर्ण हुन्छ। यदि हामीले भौतिक आँखाले भूगोलको नक्साको स्केलले मात्र नाप्यो भने नेपाल सानाहे देखिएला, तर यदि हामीले यसलाई भावनाको, अध्यात्मको र संस्कृतिको आँखाले हेर्यौं भने नेपाल जति विशाल र धनी देश संसारमा अर्को कुनै छैन, जहाँ प्रकृतिले आफ्नो सम्पूर्ण सौन्दर्य खन्याएकी छिन्, जहाँका हिमालयहरूले आकाशलाई छुन्छन्, जहाँका नदीहरूले अमृत जस्तो पानी बगाउँछन्, त्यो भूमि कसरी सानो हुन सक्छ? देवकोटाका अनुसार नेपाल एक जीवन्त देवभूमि हो। यहाँका पहाडका टाकुराहरू केवल ढुङ्गा र माटोका थुप्राहरू मात्र होइनन्, ती त देवताहरूका क्रीडास्थल हुन्। यहाँको हावामा एउटा अलौकिक शान्ति छ, जुन संसारका ठूला ठूला कंक्रिटका सहरहरूमा खोजेर पनि पाइँदैन। देवकोटाले नेपालको प्रकृतिको वर्णन गर्दा शब्दहरूको यस्तो जाल बुनेका छन् जसले सुन्ने जोकोहीको मानसपटलमा एउटा स्वर्गको चित्र कोरिदिन्छ। उनी भन्छन्, नेपाल त्यो देश हो जहाँ संसारकै सबैभन्दा अग्लो चुचुरो सगरमाथा छ, सगरमाथा जसले सिंगो पृथ्वीको शिर उच्च पारेको छ। यदि पृथ्वीकै शिर नेपालमा छ भने नेपाल कसरी सानो भयो? नेपालका नदीहरू, कञ्चन झरनाहरू र सदाबहार जंगलहरू प्रकृतिका अनुपम उपहार हुन्। देवकोटा प्रकृतिका पुजारी थिए। उनले नेपालको प्राकृतिक विविधतालाई देशको सबैभन्दा ठूलो सम्पत्ति मानेका छन्। संसारका मानिसहरू जुन शान्ति र आनन्दको खोजीमा भौतारिरहेका हुन्छन्, त्यो शान्ति नेपालका शान्त गाउँहरू र तपोभूमिहरूमा स्वतः प्राप्त हुन्छ। उनले निबन्धमा जोड दिएका छन् कि भौतिक रूपमा विशाल देशहरूमा मरुभूमि हुन सक्छन्, त्यहाँ कोलाहल हुन सक्छ, तर नेपालको सानो भूगोलभित्र संसारकै समस्त हावापानी, वनस्पति र जीवजन्तुको विविधता अटाएको छ। यो आफैमा एउटा संसार हो, एउटा सानो ब्रह्माण्ड हो। भौतिक भूगोल मात्र होइन, देवकोटाले नेपाली मानिसहरूको मन र उनीहरूको इतिहासलाई पनि निकै सुन्दर ढंगले प्रस्तुत गरेका छन्। उनी भन्छन्, देश केवल माटोको टुक्रा होइन, देश त त्यहाँ बस्ने मानिसहरूको चरित्र हो। नेपालीहरू वीरताका लागि संसारभरि चिनिन्छन्। वीर गोर्खालीको इतिहासले संसारलाई हल्लाएको छ। इतिहासका ती दिनहरू सम्झन्दै देवकोटा भन्छन् कि नेपालीहरू कहिले कसैको दास बनेनन्। संसारका ठूला ठूला साम्राज्यहरू ढल्दा पनि नेपालको भूमिमा कहिले पराधीनताको कालो बादल मडारिएन। यो स्वतन्त्रता, यो स्वाभिमान नै नेपालको वास्तविक विशालता हो। यति मात्र होइन, नेपालीहरूको मन असाध्य कमलो र दयालु हुन्छ। नेपालीहरू शत्रुको अगाडि जति कठोर र वीर हुन्छन्, घर आएका पाहुना र दुखीहरूको अगाडि उनीहरूको मन त्यति नै पग्लिन्छ। अतिथि देवो भवको संस्कार बोकेको नेपाली समाज, जहाँ कसैलाई भोके देख्दा आफ्नो गाँस काटेर खुवाउने चलन छ, त्यो समाजको मन कति विशाल होला। देवकोटा भन्छन्, जसको मन ठूलो छ, चीनी अक्षर, उसको देश कहिले सानो हुन सक्दैन। नेपाल अध्यात्मको केन्द्र हो, यो ज्ञानको भूमि हो। देवकोटाले यस निबन्धमा नेपालको आध्यात्मिक चेतनालाई उच्च स्थान दिएका छन्। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मथलो लुम्बिनी यही नेपालमा पर्छ। बुद्धको ज्ञानले सिंगो संसारलाई उज्यालो दियो। संसारलाई शान्तिको पाठ सिकाउने बुद्ध जन्मेको देश कसरी सानो हुन सक्छ? त्यस्तै शिव र शक्तिको भूमि पशुपतिनाथको देश, जहाँ कणकणमा ईश्वरको वास छ भनिन्छ। नेपालमा विभिन्न जातजाति, भाषाभाषी र संस्कृतिहरू छन्, तर ती सबैबीच एउटा अदृश्य एकता छ। यहाँका चाडपर्वहरू, नाचगानहरू र परम्पराहरूले जीवनलाई उत्सवमय बनाउँछन्। देवकोटाको दृष्टिकोणमा पश्चिमा देशहरू भौतिक विकासमा अगाडि होलान्, उनीहरूसँग ठूला ठूला कलकारखाना र हतियार होलान्, तर उनीहरूसँग त्यो आध्यात्मिक शान्ति छैन जुन नेपालसँग छ। नेपाल संसारको आध्यात्मिक राजधानी हो। आज देवकोटाले यो निबन्ध लेखेको धेरै वर्ष भइसक्यो, तर के आज यो निबन्ध सान्दर्भिक छ? आजको समयमा झन यसको आवश्यकता बढेर गएको छ। आज हाम्रा लाखौं युवाहरू देश सानो भयो, यहाँ अवसर भएन भन्दै विदेश पलायन भइरहेका छन्। धेरैको मनमा अझै पनि आफ्नो देशप्रति हीनताबोध छ। हामी विकसित देशहरूको चमकधमक देखेर आफ्नो देशलाई गाली गरिरहेका हुन्छौं। तर देवकोटाले भनेका थिए, देश आफैमा सानो वा ठूलो हुँदैन, हाम्रो सोचले यसलाई सानो वा ठूलो बनाउँछ। आज हामीले नेपालको जलस्रोत, पर्यटन, जडीबुटी र यहाँको प्राकृतिक सम्पदालाई चिन्न सकेका छैनौं। देवकोटाको यो निबन्धले आजका युवाहरूलाई ब्युँझाउन खोजिरहेको छ। यसले भनिरहेको छ, तिम्रो देशमा सब थोक छ, केवल तिमीले यसलाई चिन्न सक्नुपर्छ र यसको विकासका लागि कम्मर कस्नुपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ निबन्ध केवल पढ्नका लागि मात्र होइन, यो त आत्मसात गर्नका लागि हो। यो निबन्धले हामीलाई सिकाउँछ कि देशभक्ति भनेको अन्धो हुनु होइन, बरु आफ्नो देशको मौलिकता, संस्कृति र इतिहासमाथि गर्व गर्नु हो। हामी भूगोलमा साना होन्ला, जनसंख्यामा साना होन्ला, तर हाम्रो गौरव, हाम्रो स्वाभिमान र हाम्रो पहिचान संसारकै सबैभन्दा अग्लो सगरमाथा जत्तिकै विशाल छ। अब पालो हाम्रो हो। देवकोटाको यो सपनालाई, यो सोचलाई हामीले व्यवहारमा उतार्नुपर्छ। हामीले आफ्नो देशलाई समृद्ध र सुन्दर बनाउन आफ्नो तर्फबाट योगदान दिनुपर्छ। तपाईंलाई महाकवि देवकोटाको यो निबन्ध र उनको विचार कस्तो लाग्छ? के तपाईंलाई पनि लाग्छ कि नेपाल साँच्चै सानो छैन? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा निश्चित रूपमा लेख्नुहोला। यदि तपाईंलाई यो भिडियो जानकारीमूलक र प्रेरणादायी लाग्यो भने यसलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइहरूसँग सेयर गर्नुहोस् र यस्तै साहित्यिक तथा ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। जय देश, जय नेपाल, जय नेपाली साहित्य।